स्वागत छ सर हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, म पुण्य गौतम।
हजुरको परिचय त दिइसक्नुभयो होइन, हजुरले हाल के गर्दै हुनुहुन्छ यो पनि बताइदिनुहोस् न।
हजुर, म PhD scholar हुँ। म राजनीति गर्छु, पूर्णकालीन राजनीति गर्छु, नेकपामा छु र एउटा आफूलाई देशभक्त मानिसको रूपमा आफ्नो एउटा परिचय स्थापित गर्न चाहन्छु। हरेक सामाजिक मुद्दाहरूमा, राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनताका पक्षमा, हेपिएका, लुटिएका, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा आफ्नो आवाजलाई बुलन्द गर्न सकेँ भने मैले आफूलाई अभाग्यशाली सम्झनेछु। यही नै हो।
देशभक्त त भन्नुभयो होइन, तर अहिलेको अवस्थामा देश कहाँ गइरहेछ, देशले के खोजिरहेछ, देशमा के भइरहेछ, यो बारेमा चाहिँ हजुरले केही अलिकति समीक्षा गर्नुभएको छ?
पक्कै पनि अहिले देश वास्तवमा हामीले सोचे जस्तै विकासको समृद्धिको ट्र्याकमा हिँडाउने कोसिस गरिए जस्तै त्यो लयमा जाओस् भन्ने हाम्रो भगीरथ चाहना हो। तर बीचमा छिर्के हानिएको छ, एम्बुस थापिएको छ, घेरघार गरिएको छ, पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस गरिएको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू यो देशलाई असफल बनाउनको निम्ति, जनतालाई दुखी राख्नको निम्ति यो देशमा समृद्धि नहोस्, विकास नहोस्, रक्षा नहोस्, देशमा भाँड भैलो होस् भनेर यहाँ एक खालको ठुलो षड्यन्त्रको तानाबाना बुनिरहेको हामीले देखेका छौँ। तर यो देश सभ्य छ, भव्य छ, विकसित हुन्छ। अहिले देशमा देखिएको जुन खालको पछिल्लो समय तपाईँले हत्या, हिंसा, लुटपाटको ग्राफ बढेको देख्नुहुन्छ, यो त यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा यस खालको समस्या देखा परेको छ। जोसेफ स्टिग्लिज भन्ने अमेरिकाको एकजना विश्वप्रसिद्ध विद्वान हुनुहुन्छ। $3 ट्रिलियन वार र the price of inequality जस्तो महान कृतिका लेखक जोसेफ स्टिग्लिजको भनाइलाई तपाईँ साँचो मान्नुहुन्छ भने संसारभरि अहिले हृदयहीन पुँजीवाद, जसलाई तपाईँ नव उदारवाद भन्न सक्नुहुन्छ, त्यसको कारण संसार भयाक्रान्त छ, त्राई त्राई छ। किनभने मान्छे मेसिन जस्तो भएको छ, ढुङ्गा जस्तो भएको छ, संवेदना गुमाएका छन् मान्छेहरू, स्वार्थी भएका छन्, भ्याम्पायरले जस्तो अर्काको रगत चुसेर मोटाउन पल्किएका मान्छेहरूकै कारण, पृथ्वीको दोहन गरेकै कारण अहिले यस्तो खालको प्राकृतिक विपत्ति, मानवीय विपत्ति, समस्याहरू देखिएको छन्। त्यस कारणले गर्दाखेरि नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्छौँ, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्छौँ भनेर शिरमा कफन बाँधेर मैदानमा ओर्लिएका हामी देशभक्तहरू कहिलेकाहीँ हैरान हुन्छौँ, परेसान हुन्छौँ। यो के भइरहेको छ, देशमा किन यस्तो भाँड भैलो भएको छ? हाम्रो देशको चरित्र भनेको त यस्तो होइन। हामी भनेको शान्तिप्रिय नागरिक। गौतम बुद्धले शान्तिको बिगुल फुकेको यो देशमा रगतको टाटाहरू किन देखा परेको छ? पछिल्लो समय यस खालको हत्या, हिंसा, अपराधको ग्राफ किन बढेको छ? हामी हैरान छौँ, परेसान छौँ। तर मलाई आशा छ, मलाई विश्वास छ, अहिले कलिको पाप हात हातमा पात पातमा भने जस्तो कतिपय आध्यात्मिक मान्छेले दाबी गरे जस्तै घटनाहरू बढे पनि प्रकारान्तरले एक दिन यो देशको जीवनमा सत्ययुग फर्कनेछ। यहाँ राम राज्य अहिलेको अहिले पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात हामी समृद्धि र विकासको दनादन नतिजा दिन सक्छौँ, यस्तो बेतुकको दाबी गरिरहेका छैनौँ।
हजुर हजुर, एकदमै मैले हजुरको कुरा अहिले रोक्न चाहेँ होइन, एकदमै हजुरले बोल्दा बोल्दै म बिचमा कुरा काट्न चाहेँ।
हजुर,
यति धेरै हत्या, हिंसा, बलात्कार भइरहेको हाम्रो देश नेपाल अहिले लाग्छ तपाईँ होइन म होइन सबै सर्वसाधारण चिन्तितमा हुनुहुन्छ। यो देशमा के भइरहेको छ, बलात्कारीलाई किन फाँसी दिँदैन, बलात्कारीलाई किन समात्न सकिँदैन भनेर सबै चिन्तित हुनुहुन्छ। यो कुरा त हजुरलाई पनि अवगत छ। अर्को कुरा मैले के जोड्न चाहेँ भने किन हाम्रो देशले विकास गर्दैन, किन हाम्रो देशका नेताहरूले कानमा तेल हालेर बस्नुभएको छ? हेर्नुहोस्, पाँचथरमा त्यति ठुलो हत्या भयो, जताततै बलात्कारका घटनाहरू घटिरहेका छन्। यो देशलाई चाहिँ अब बिउजाउनको लागि के गर्नु पर्छ हजुरको भनाइ राखिदिनुहोस्।
पहिलो कुरो त हेर्नुहोस्, तपाईँले भने जस्तो समाजमा अहिले डिमान्ड भइरहेको छ, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै जस्तो कानुन आउनुपर्छ। कानुनको अपर्याप्तताको कारण पनि यस्तो हत्या, हिंसा, अपराध, वारदात, बलात्कारको घटना घटिरहेको छ। त्यसकारण त्यसलाई कमान्ड कन्ट्रोल गर्नुपर्छ, त्यसलाई जरोमै पुगेर नियन्त्रण गर्नको निम्ति कानुन कडा चाहियो। यहाँ तपाईँले देखिरहनु भएको छ अहिले संसारमा अरब, दुबई, कतार लगायतका देशमा ज्यानमारालाई उसको कसुर अनुसार कडाभन्दा कडा सजाय दिइन्छ। कतिपय देशमा त्यस्ता प्रावधानहरू छन्, त्यसकारण यहाँ पनि चाहियो। यहाँ त हाम्रो ज्यानमारालाई आजीवन कारावास सहित सर्वस्व हरण नै सबभन्दा ठुलो सजाय हो। त्यसकारण त्यसले पुगेन भनेर नेपाली जनताले माग गरिरहेका छन्। तर हेर्नुहोस्, म एउटा जिम्मेवार पार्टीको जिम्मेवार मान्छे हुनाले, तपाईँ पनि जिम्मेवार मिडियाकर्मी हुनाले हामीले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्न अहिले सुहाउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो आवाजलाई हामीले कहाँ बुलन्द गर्नुपर्छ भने हाम्रो ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो। हाम्रो समाजमा नैतिक मूल्य मान्यताको ह्रास नाश भएको छ। नैतिक मूल्य मान्यता, शिक्षा, मान्छेले सामाजिक चेतनालाई पुनर्स्थापित गर्नुपर्छ। मान्छे सामाजिक हुनुपर्छ, एकाङ्की हुनु हुँदैन। मान्छेले नैतिक मूल्य मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। मान्छे भनेको सामूहिक प्राणी हो, सामाजिक हिसाबले बाँच्नुपर्छ। मान्छे एक कल काटे एक सुरे भएर हिँड्नु हुँदैन। अर्को कुरो, समाजमा ल एन्ड अर्डर, कानुनको शासनलाई मेन्टेन गर्नुपर्छ। सङ्क्रमणकाल हामीले राजनीतिक रूपमा समाप्त गरेका छौँ। अब हामी फेरि विकास र समृद्धिको मेगा प्रोजेक्ट लन्च गर्दै अगाडि बढ्ने स्थितिमा छौँ। तर पनि समाजमा यस खालको हत्या, हिंसा, क्रूरता किन बढिरहेको छ? त्यसकारण हुनसक्छ भोल्तियरको एउटा मान्यता छ, कानुन जहिले पनि समाज र मान्छेको पछाडि हुन्छ, कानुनले पछ्याउने गर्छ। भोलि मान्छे अनुकूल, समाज अनुकूल यो कानुन परिवर्तन हुनसक्छ, फेरबदल हुनसक्छ, टिट फर ट्याटको नीति लागू हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी आशावादी हुनुपर्छ। भोलिको दिनमा यो खालको अपर्याप्त कानुनमा एमेन्डमेन्ट हुनसक्छ, किनभने संविधान, ऐन, नियम, कानुन भनेको गीता, पुराण, वेद, बाइबल, कुरान जस्तो कहिले पनि कमा फुल स्टप नहुने जड दस्तावेज होइन। हामीले याद गर्नुपर्छ, संविधानको चिसो अक्षरमा स्पन्दित आत्मा, न्यानो आत्मा बोल्नुपर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले समाजमा जसरी हिजोको सरकारले विकास निर्माण गर्ने, समृद्धि दिने, सुशासन कायम गर्ने आफ्नो गुरुत्तर दायित्व भुलेर जनतालाई चटक्कै भुलेर सिंहदरबारको कुर्सीमा घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो भएर ढसमस्स बसेका ती शासकहरूको गलत नजिरलाई हामीले उल्टाउनु छ। हामी जनपक्षीय हुनु छ, समाजवादी हुनु छ, हामीले समाजको विकास गर्नु छ, देशको विकास गर्नु छ, हामीले अपराधी निर्मूल गर्नु छ, अपराधलाई जडैदेखि उखालेर फ्याँक्नु छ। किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, आमा हुँदैन, बहिनी हुँदैन, अपराधीको देश हुँदैन, भेष हुँदैन, भाषा हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन। अपराधी भनेको अपराधी हो, उसको कठालो समाउनुपर्छ, उसलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधीहरू चाहे सातौँ आसमानमा पुगुन्, चाहे जमिन मुनि छिपुन्, यो तीन त्रिलोक 14 भुवन जहाँ लुकेको छिपेको भए पनि कानुनको लामो हातले अपराधीको कठालो समाउनुपर्छ, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी ढुक्क छौँ। त्यो भएरै छर्छ सोलेको गब्बर सिंह।
भएरै छाड्छ, हजुरले भएरै छाड्छ भन्नुभयो, तर भएको छ कहाँ?
हजुर
निर्मला पन्तको हत्यारा खोइ?
हेर्नुहोस्, कतिपय घटनाहरू भनेको एकै रात सुल्झिँदैन। हामी पनि चाहन्छौँ छिटोभन्दा छिटो निर्मला जस्ती एउटी कलिली चेलीको शरीरमाथि खेलेर उनलाई बलात्कार गरेर हत्या गर्न, त्यस्तो खालको अपराध गर्ने, त्यस खालका अपराधका दुनियाँका कुख्यात मान्छेहरूको कठालो समाएर कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामीले हाम्रो आवाज बुलन्द गरेका छौँ। हुन त हेर्नुहोस्, प्रशासनले पनि त्यहाँ अलिकति गल्ती गरेको देखियो, किनभने एभिडेन्स नष्ट भएको छ।
हाम्रो आवाज कसले सुन्यो?
हो, हाम्रो आवाज भनेको कस्तो हुन्छ भने एकले थुकीमा सुखी, सयले थुकीमा नदी भने जस्तो गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट जब तपाईँले आवाज बुलन्द गर्नुहुन्छ, जनता भनेको न्यायाधीश हुन्, भगवान हुन्। जनता रूपी जनार्दनले यदि रिसाएर श्राप दिए भने नष्ट भ्रष्ट हुन्छ। फेरि मिडिया भनेको त वाचडग पनि हो, चौथो अङ्ग हो। मिडियाले कहिलेकाहीँ डिसिसिभ रोल खेल्न सक्छ। त्यसकारण मिडियालाई कसैले ह्याकुलाले पेलेर मिच्न सक्दैन, खिच्न सक्दैन, बुलडोजर चलाउन सक्दैन मिडियामाथि। म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि तपाईँलाई म पाँच थरको घटनाकै विषयमा भन्न चाहन्छु। पाँच थरमा जुन खालको क्रूर हत्याकाण्ड भएको छ, अपराधीहरूले रातमा गएर कालो नकाब लगाएर दुईवटा वंश नै सखाप गरेका छन्। अब ती अपराधीहरू हुन त अहिले अपराधीको रूपमा चित्रित गरिएको मानबहादुर माखिम झुन्डिएर मरिसकेको अवस्था छ। तर एउटा कुरा म भन्न चाहन्छु, चिहन खोतलेर भने पनि अपराधीलाई हामीले उनीहरूको बारेमा सत्य तथ्य बाहिर ल्याउनै पर्छ, त्यो ल्याएरै छाड्छौँ। अपराधी यति खुङ्खर अपराधी कि शोले फिल्मको गब्बर सिंह जस्तो छाती फुलाएर शोले फिल्ममा ठाकुर परिवारको वंश विनाश गरेको थियो, तर यहाँ त राजदरबार हत्याकाण्डलाई पनि बिर्साउने खालको, अथवा यसो भन्नुहोस्, यति क्रूर घटना कि जङ्गबहादुरले रचेको कोत पर्वभन्दा पनि विभत्स घटना घटेको छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, इतिहासमा यस्तो क्रूर घटना कहिले पनि घटेको छैन। त्यस्ता अपराधी, खुङ्खार अपराधीहरू जहाँ छुपुन् लुकुन्, वास्तवमा दुई पताल खोजेर आकाश पताल सब एक गरेर अपराधीलाई कानुनको कठघरामा उभ्याउनुपर्छ, सजाय दिनुपर्छ। मानबहादुरको थाप्लोमा मात्रै सबै सजाय, अनि त्यसपछि उसको थाप्लोमा मात्रै सबै अभियोग थुपारेर पानीमाथिको ओभानो बन्ने कि दुधको दुध पानीको पानी छुट्याउने गरी राजहंसको भूमिका निर्वाह गरेर त्यो शङ्कास्पद घटनाको विषयमा सत्य तथ्य जनताको बिचमा ल्याउने, अनि त्यसपछि वास्तविक योजनाकार को, त्यही मानबहादुर हो जसले आफ्नो पत्नीसँग खटपटी भइसकेपछि डिभोर्स हुन्छ भन्ने भयले गर्दा ससुरा बमबहादुर अनि साडु धनराजको वंश नै विनाश गरेको छ। 5 वर्षे फुच्चीको पनि निर्ममतापूर्वक हत्या गरिएको छ। वास्तवमा तपाईँले सोच्न पनि सक्नुहुन्न, त्यो कलिली फुल जस्ती ती सानी बच्चीको के दोष थियो, बिचरा काटी काटी हत्या गरेका छन्, रगतको आहलमा डुबाएका छन्। यस खालको राष्ट्र नै मानव जीवन नै स्तब्ध हुने 21औं शताब्दीको कलङ्कको दाग जस्तो जो घटना घटेको छ, अपराधी जहाँ पनि रहोस् त्यसलाई ढिम्किन दिनु हुँदैन। यदि मानबहादुर एक्लो अपराधी हो भने उसलाई पनि इतिहासमा कलङ्कको दाग पोतिसकेको छ। अब मानबहादुरको अगाडि पछाडि जल्लादहरू छन् भने त्यसको विषयमा पनि हामीले सत्य तथ्य इन्भेस्टिगेसन गरेर दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका न्यायिक प्रशासनिक अधिकारीहरूले त्यसको विषयमा सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
तर यो विषयमा त एउटा मिडियाकर्मी मात्र त्यहाँ पुगेको छ। हिजोको दिनमा नेताहरूले हामीलाई भोट दिनुहोस् भनेर त्यही 9 जनालाई हात जोडेको सरकार अहिले त्यहाँ पुग्न नसकेको अवस्था छ। यो कुरालाई चाहिँ हजुरले कसरी लिनु भएको छ?
यस्तो हो, सरकार हेर्नुहोस् गान्धारीको जस्तो पट्टी बाँधेर बसेको छैन, अनि त्यसपछि कानमा रुवा कोचेर पनि बसेको छैन, अथवा पुराण कथाको कुम्भकर्ण जस्तो मस्त लमतन्न सुतिरहेको छैन। सरकारले आँखा कान चनाखो राखेको छ। अब तपाईँलाई थाहा छ, zero tolerance against crime and corruption अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्न मनसा वाचा कर्मणा प्रतिबद्ध भएको यो सरकारले, सरकारको सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यूहरूले अपराधीहरूलाई जसरी पनि कठालो समाउँछौँ, यो घटनाको सत्य तथ्य पत्ता लगाउँछौँ, यस्तो घटना फेरि समाजमा नहोस् भनेर सामाजिक जागरण अभियान सुरु गर्छौँ। मैले त देखिसकेको छु, अब उहाँहरूले त्यो खालको प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। राज्य भनेको आखिर स्थानीय प्रशासन पनि हो, त्यहाँको प्रशासन पनि परिचालित भइसकेको छ। अब धरानबाट गएका कैयौँ कुकुरहरू अहिले पाँच थरमा दौडिरहेका छन्, तर त्यतिले अपर्याप्त हुन्छ, हुनसक्छ भोलि इन्टरपोलले रेड कर्नर नोटिस पनि जारी गर्नुपर्ने हुनसक्छ। तर एउटा कुरा ख्याल गर्नुहोला, अब वास्तवमा राज्यको मात्रै मुख ताकेर भएन, हाम्रा चेलीबेटीहरू सुरक्षित गर्न, हाम्रो गाउँ बस्ती सुरक्षित गर्नको निम्ति गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ टाइपको भावलाई जागरण गर्नु पर्यो। गाउँका बलिया बाङ्गा युवाहरूले राति गाउँलाई सुरक्षित गर्न पेट्रोलिङ त्यो खालको मोबाइल टोली सञ्चालन गर्नु पर्यो, स्वयंसेवक दस्ता खडा गरेर गाउँलाई सुरक्षित गर्नु पर्यो। म यही भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने न्यायपूर्ण समाज बनाउनु पर्छ। शान्तिको सन्देश छरेको बुद्धले शान्तिको बिरुवा रोपेको यो देश, यो हिमवत खण्ड, यो पुण्यभूमि, यो पावन भूमि वास्तवमा शान्तिको बिगुल फुकिरहनु पर्छ। हामीले समाजलाई शान्त बनाउनु पर्छ, भव्य बनाउनु पर्छ, सभ्य बनाउनु पर्छ। प्रकृतिले स्वर्ग जस्तो सिँगारेको यो देश अब साँच्चै नै एक दिन भू स्वर्ग जस्तो बन्नेछ, मैले आशा लिएको छु।
एकदमै अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, मेरो सन्देश हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई?
अब मेरो सन्देश जस्तो एउटा सुप्रसिद्ध च्यानल जसले मेरो आवाजलाई एक्सप्रेस गर्ने चाजोपाजो मिलायो, तपाईँहरू दुःख गरेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, तपाईँहरू सफलताको शिखर चढ्नुहोस्, तपाईँहरूको यो च्यानल पनि अत्यन्तै फस्टाएर जाओस्, म शुभेच्छा व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामराम्यान साथीप्रति पनि हार्दिक आभारी छु। आदरणीय समस्त दर्शकवृन्दहरूलाई पनि 10 औँला जोडेर नमन गर्न चाहन्छु। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।